नमस्कार छ सबैजना साथीहरूलाई, अन्यङासेयो। आजको हाम्रो क्लासमा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो क्लासमा हामीले पाठ 26 इसिम युक्वा पढ्दैछौँ। शीर्षक रहेको छ हानगुगे छुग मुनवा वा 음식 문화, अर्थात् कोरियाको आवासको संस्कार, संस्कृति र खानाको संस्कृति। यो छुगको उल्टो के हुन्छ? छुगको उल्टो खजु हुन्छ है। खजु भनेको चाहिँ बसोबास हो। यो चाहिँ अलिकति लार्जर स्केल, ब्रोड स्केलमा, जस्तै म काठमाडौँमा बस्छु, I live in Kathmandu अथवा I live in Nepal, त्यस्तोवाला बसोबास चाहिँ खजु भयो। त्यसको उल्टो छुग, उल्टो त छुग हुन्छ नि, छुग भनेको चाहिँ त्यो बसोबासभित्र पनि बस्ने स्पेस, घर, आवास, निवास भन्छ नि, घर भन्छ नि, हो त्यसलाई चाहिँ के भन्ने त भन्दा छुग भन्ने। छुग चाहिँ घरको स्केलमा, खजु चाहिँ रिजन अथवा क्षेत्रको स्केलमा, देशको स्केलमा, अलि ठुलो स्केलमा त्यस्तो फरक पर्छ। दुइटैको अर्थ चाहिँ यसो सरस्वती ट्रान्सलेट गर्दा बसोबासै भन्ने लाग्छ, तर अलिकति गहिरो गहन रूपमा यसको फरक हेर्ने हो भने त्यस्तो फरक लाग्दछ। भनेपछि कोरियाहरू कस्ता कस्ता घरहरूमा, कस्ता आवासहरूमा बस्छन्, बस्दाखेरि संस्कार संस्कृति के कस्तो छ, खानेकुराहरू के कस्ता खान्छन् भन्ने कुराहरू यो पाठमा पढ्नेछौँ। जस्तै छिप खुग्याङ चोम हेदो थियो भनेको, खुग्याङ भनेको तपाईँको भ्रमण गर्नु, अवलोकन गर्नु। घर अवलोकन हल्का गर्दा नि हुन्छ भनेर भन्दा ने छनछनी खुग्याङ आएको छ। छनछनी भनेको बिस्तारै है, स्लोली बिस्तारै भ्रमण गर्नुहोस् अथवा घुम्नुहोस्, अवलोकन गर्नुहोस् भनेर भनेको, हेर्नुहोस् भन्नु पऱ्यो। अब यहाँनिर मुनपबमा आदो अदो थेदा अनि निन्देवाला थेजो, निन्देको हामीले फेग्याङवाला पढि पनि सकेको छौँ, आज थेजोवाला पढ्छौँ। विभिन्न किसिमको शब्दावली र छङ्गुवा मुन्वा पढ्छौँ। हेर्नुहोस् है, शब्दावलीमा छुग मुन्वा, आवासको संस्कृति है। विभिन्न किसिमको आवासका संस्कृतिहरूमा कोरियाको परम्परागत शैलीको कोरियाली घरलाई चाहिँ हानोक भनिन्छ। यसलाई चाहिँ के भनेर भने त भन्दा छन्थोङ छिप भनेर भन्ने। के भन्ने? छन्थोङ छिप। हानगुगे छन्थोङ छिबुल हानोक इरागो हेयो, अर्थात् कोरियाको परम्परागत शैलीको घरलाई हानोक भनेर भन्छ। ऊ यस्तो देखिन्छ हैन, हुन त परालले खरले छाएको पनि हुन्छ, यहाँनिर चाहिँ तपाईँहरूलाई टाइलले छाएको देखाउँछ। यो हानोकको विभिन्न किसिमका विशेषताहरू के के हुन्छन् भन्दा छाना हुन्छ, छानालाई छिबुङ भनेर भनिन्छ है। छिबुङ भने चाहिँ ल हेर्नुहोस् त, यसको अर्थ के होला? सेगे ए छिबुङको अर्थ के होला नेपाली भाषामा भन्नुहोस् त? सेगे ए छिबुङ भन्नुहोस् त, सेगे ए छिबुङ के अर्थ लाग्ला अङ्ग्रेजी भाषामा? के हो? रुफ अफ the world. के हो? विश्वको छाना भनेर कुन देशलाई मानिन्छ? हाम्रो देश नेपाललाई मानिन्छ नि हजुर है। सेगे ए छिबुङ भनेर यसरी मानिन्छ है त। तपाईँहरूले गुगलमा गएर सेगे ए छिबुङ भनेर खोज्नु भने नेपाल आउँछ पक्कै पनि, हाम्रो सगरमाथा छ नि त। यी सेगे ए छिबुङ भने सिगे भए चाहिँ सेगे, सेगे भन्नु पनि सिगे भए चाहिँ सेगे, सेगे भनेको चाहिँ तपाईँको ऊ भन्ने अर्थ लाग्दछ है त। सेगे ए छिबुङ भने रुफ अफ the world भने नेपाल अर्थ लाग्छ, यी हिमाल है त। ल अब त्यो भइसकेपछि छिबुङ भनेको के भन्छ, छाना, धुरी भन्ने जस्तो अर्थ लाग्यो। आँगनलाई मादाङ भनेर भनिन्छ, कम्पाउन्ड वाल छ नि त्यसलाई चाहिँ थाम भनिन्छ, र मूल गेट, प्रमुख गेटलाई चाहिँ थेमुन भन्छ। मुन भनेको ढोका, थे भनेको ठुलो, ठुलो ढोका भनेको मुन, मूल प्रवेशद्वार, मुख्य गेट, मेन इन्ट्रान्स है। अनि त्यसपछि ओन्दोल, मैले पहिला पनि पढाइसकेको छु, ओन भनेको तातो, थोल भनेको ढुङ्गा, तातो ढुङ्गा भन्ने अर्थमा कोरियाको परम्परागत शैलीको भुइँ तताउने प्रणालीलाई ओन्दोल भनिन्छ। फाङपादाक, यसको उच्चारण फाङफादाक हुँदैन, फाङपादाक हुन्छ। यसलाई चाहिँ तपाईँहरूले नेभर डिक्सनरीमा गएर, कोरियन टु कोरियनमा गएर तपाईँहरूले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यसलाई चाहिँ फाङफादाक भनेर हेरिए तापनि लेखिए तापनि उच्चारण चाहिँ फाङपादाक गर्नुपर्छ। फाङ भनेको कोठा, फादाक भनेको भुइँ, फाङपादाक भनेको भुइँ, कोठाको भुइँ। फाङ भनेको कोठा, मुन भनेको ढोका, कोठाको ढोकालाई फाङमुन भन्यो। फाङमुन हादा भने कतै भ्रमण गर्न, भिजिट गर्न जानु पनि अर्थ छ। अब यो मारु भनेको चाहिँ मारु, मचानको भुइँ भनेर भने मारुलाई चाहिँ यसरी बुझौँ है। मारु भनेको कस्तो भन्दा भुइँभन्दा अलिकति उठाइएको भाग हुन्छ, काठले के भयो के गरेको छ भन्दाखेरि काठले चाहिँ त्यसलाई ओछ्याइएको हुन्छ, बिछ्याइएको हुन्छ काठले। अब त्यो चाहिँ नि किन बिछ्याइएको हुन्छ त भनेर भन्दाखेरि तपाईँको त्यसको तल ओन्दोल, अर्थात् त्यसको तल के हुन्छ त भन्दाखेरि कोठा तताउनेवाला सिस्टम ओन्दोल हुन्छ। ओन्दोलको माथि चाहिँ नि के गरिन्छ त भन्दा काठ राखिएको हुन्छ। भनेपछि यो मारुमा गएर हामीले चाहिँ अब गाउँघरतिर खटिया भन्छौँ, त्यहाँनिर गएर चिसो हावा ताप्ने, होइन, त्यस्तो भने जस्तै यो मारुमा गएर चाहिँ तपाईँहरूले ओन्दोलको मजा लिने अथवा तातो हुन्छ, खाना खाँदा पनि मारुमा बस्ने, त्यसपछि तपाईँको सुत्दाखेरि पनि यहीँनिर बिछ्यौना लगाउने, त्यस्तोलाई चाहिँ मारु भनिन्छ भनेर बुझ्दा हुन्छ। छोटो मिठोमा भन्दा तात्ने भाग अथवा तल चाहिँ ट्याक्क ओन्दोल भएको भाग भनेर बुझ्दा हुन्छ। माथि चाहिँ केले ओछ्याएको, केले बिछ्याएको हुन्छ भन्दा काठले बिछ्याएको हुन्छ, त्यसलाई मारु भनेर भनिन्छ। त्यसरी बुझौँ। त्यसपछि अब यो त भयो कोरियाको परम्परागत शैलीको घर। अब नयाँ शैलीको घरमा चाहिँ अपार्टमेन्टलाई चाहिँ आफात भन्छ, बैठक कोठालाई चाहिँ खसिल भनिन्छ। अब यो जुन बेरान्डा, न अङ्ग्रेजी भाषामा बरन्डा भन्छ नि त, नेपाली भाषामा बरन्डा भन्छ, त्यसलाई चाहिँ बेरान्डा भनेर भन्यो। त्यसपछि ह्यनग्वान भनेको चाहिँ प्रवेश गर्ने मार्ग हो, जहाँनिर यहाँ छाता साता राख्ने, जुत्ता राख्ने यताउति भयो। ह्यनग्वान मुन भनेको प्रवेशद्वार भइहाल्यो। यो चाहिँ अपार्टमेन्टमा हुने विभिन्न किसिमको चाहिँ नि अपार्टमेन्टको विशेषताहरू भयो। अब थाप्ता फादा भनेको चाहिँ उकुस मुकुस हुने, यसको उच्चारण गर्दा चाहिँ छ नि भाइ बहिनी हो, थाप्ता फादा गर्नुपर्छ। के गर्नुपर्छ? थाप्ता फादा। विश्वास लाग्दैन भने तपाईँहरूले आफैले चाहिँ नि सर्च गरेर हेर्ने हो। थाप्ता फादा हेर्नुहोस् है, थाप्ता फादा गर्नुपर्छ। थाप्ता फादा भनेको उकुस मुकुस हुनु, भित्र के गरौँ कसो गरौँ, अङ्ग्रेजीमा सफोकेट हुनु भन्छ नि, सासै फेर्न सकेन, यस्तो के गरौँ त्यस्तो हुन्छ, थाप्ता फादा। मामे थुल्दा भनेको मन पर्नु, चित्त बुझ्नु भन्ने अर्थ लाग्छ। नानबाङ भनेको कोठा तताउने सरसुविधाहरू है। र थुल्लो फोदा भनेको वरपर हेर्नु, यसो घुमेर वरपर हेर्नुलाई थुल्लो फोदा। नानबाङ भनेको कोठा तताउने, किन फाङ भनेको के भन्छ तपाईँको कोठा हो होइन। अनि नेङबाङ भनेको चाहिँ कोठा चिसो पार्ने, जस्तै के भन्छ नेङबाङ भनेको यो जुन फ्यानहरू अथवा एयर कुलर अथवा एसीहरूलाई चाहिँ नि नेङबाङ भनिन्छ। नेङबाङ भनेको यो नेङ भनेको चिसो हो के, नेङ भनेको के अर्थ लाग्छ? चिसो भन्ने अर्थ लाग्छ। जस्तै नेङजाङ्गो भनेर भन्छ नि, चिसो पार्ने तपाईँको के हो त भन्दा रेफ्रिजरेटर अथवा फ्रिज। नेङसु भन्यो भने चिसो पानी। त्यसै गरी तपाईँको नेङम्यन भन्यो भने चिसो चाउचाउ, किन म्यन भनेको चाउचाउ चाउमिन हो नि त, चिसो चाउचाउ चिसो चाउमिनलाई नेङम्यन भनेर भनिन्छ। कोरियामा यति धेरै गर्मी हुन्छ कि गर्मीमा चाहिँ यो बरफै हालेको चाउचाउ खाइन्छ, यति मिठो हुन्छ। तपाईँ उता गइसकेपछि अमिलो अमिलो हुन्छ नेङम्यनको है। नेङसु भनेको चिसो पानी भन्ने अर्थ लागिसकेपछि यो जुन ओन्सु भन्यो भने चाहिँ तातो तातो पानी भन्ने अर्थ लाग्छ, किन भन्दा ओन भनेको तातो हो नि त, ओन दोल्न भएको ओन। यहाँनिर मैले नान भनेको चाहिँ तपाईँको तातो नबिर्सन गरी चाहिँ मैले एउटा शब्द दिन्छु, नान्रो। उच्चारण चाहिँ नान्रो हुँदैन, के हुन्छ नाल्लो हुन्छ। के हो नाल्लो भनेर भन्नुहोस् त भाइ बहिनी, के हो नाल्लो भनेको?
हिटर।
हिटर। अथवा अझ छन्गी नाल्लो भन्यो भने के अर्थ लाग्छ?
विद्युतीय हिटर।
Electric heater. हजारवटा शब्दले भन्दा एउटा चित्रले धेरै बोल्छ है, छन्गी नाल्लो भनेपछि नान भनेको तातो रहेछ कि चिसो रहेछ? तातो रहेछ नि त। त्यसरी चाहिँ नि बुझ्यो भने नान नेङ झुक्किनै झुक्किनु हुन्न। नान र नेङमा पिचिक्क झुक्कियो भने पूर्व भन्न खोज्दा पश्चिम भन्ने अर्थ लाग्छ नि, तताउने भन्न खोज्दा चिसाउने भन्ने अर्थ लाग्यो भने त अर्थको अनर्थ लाग्छ। त्यही भएर कोरियन भाषामा आ उ काचक कुचुकमा थोरै मात्र चेन्ज भयो भने बिल्कुलै फरक अर्थ लाग्छ। त्यसले गर्दाखेरि गाह्रो हो, तर टक्क बुझ्यो भने सम्झिनै गाह्रो नै हुँदैन। छङ्बो जानकारी, बोलाई बु बनाउनु छङ्बो सरकार, सरकारलाई छङ्बो भन्छ, गभर्मेन्ट। भनेपछि थोरै अलिकति मात्र चेन्ज भयो भने नयाँ अर्थ दिने कारणले तपाईँ उच्चारणको लागि एकदम प्रिसाइज हुनुपर्छ। आ ऊ थोरै मात्र बिग्रियो भने पनि सक्यो कि, त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ होस पुर्याउनु पर्छ। त्यसपछि तपाईँको थुल्लो पोदा यो पनि भनिसकेँ मैले। अब हेर्नुहोस् यहाँ मादाङ, मारु, फाङपादाक र ह्याङग्वानमुन। अघि भर्खर भने ल भन्नु, खानोगेनन् 제문이 있지만 아파트에는 डट इगा 있어요। के हुन्छ अपार्टमेन्टमा?
현관문।
현관문이 있어요। अब 아파트에서는 사람들이 소파에 앉지만 한옥에서는 केमा बस्छ?
방바닥에।
방바닥에 앉아요। अनि 아파트에서는 베란다에 빨래를 널지만 한옥에서는
마당, 마당.
마당에 빨래를 널어요. 한옥에서는 가족끼리 덜덜이 앉아 얘기를 하지만 아파트에서는 거실에 앉아서 얘기해요. के हुन्छ? भन्दा मारु।
마루에 앉아।
अब मैले यसलाई चाहिँ छोटो मिठो भन्छ है। हानोक, कोरियाको परम्परागत शैलीको घर हानोकमा ठुलो ढोका अथवा चाहिँ नि मूल ढोका हुन्छ भने अपार्टमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि यो ह्यनगनमुन प्रवेशद्वार हुन्छ भनेर भन्यो। त्यसपछि अपार्टमेन्टमा मान्छेहरू सोफामा बस्छन् भने हानोकमा चाहिँ भुइँमा, कोठाको भुइँमा बस्छन् भनेको छ है। त्यसपछि अपार्टमेन्टमा ब्यारेन्डामा लुगा सुकाउँछन् भने पाल्लेरल नल्दा भनेको लुगा सुकाउनु, आयो आयो गर्दा नरह्यो भन्छ, पाल्लेरल नरह्यो सुकाउँछन् भने कोरिया हानोकमा चाहिँ मादाङमा अर्थात् आँगनमा लुगा सुकाउँछन् र कोरिया हानोकमा परिवारजनहरूको बिचमा मारुमा, त्यो माथिको यो मचान भन्छ नि, काठको यो मारुमा के भन्छ बसेर गफगाफ गर्छन् भने अपार्टमेन्टमा चाहिँ खसिलमा अर्थात् बैठक कोठामा बसेर गफगाफ गर्छन्। यसरी बुझाउने। खसिल छ नि, बैठक कोठा छ नि हाम्रो चाहिँ नि के भन्छ लिभिङ रुम हो, त्यो खसिलको काम चाहिँ मारुले गर्ने हो, कहाँ भन्दा हानोकमा। र हामीले छ्वासिङ मुनमा पढेको छौँ है, कोरियाको भुइँमा बस्ने संस्कार। भुइँमा बस्ने सरकारमा के भनेको थियो त भन्दाखेरि बाहिर छलमन छाराम अर्थात् तपाईँको भर्खरका युवाहरू बाहिर चाहिँ सोफामा बसे तापनि घरमा चाहिँ टिभी हेर्दा अथवा आराम गर्दाखेरि भुइँ तात्ने कारणले भुइँमा बस्छन् भनेको थियो नि। हो, यो हिसाबले गर्दा तपाईँले रिलेट गराउन सक्नुभयो भने फाङपादक र मारुमा झुक्किनुहुन्न, झुक्किन सजिलो छ यो है। मारुले के को काम गर्छ? खसिलको काम गर्छ। अनि सोफामा बस्ने मान्छेहरू पनि कहाँ बस्छन् रे? घरमा भुइँमा बस्छन्, त्यो हिसाब है त। अब आदो अदो थेदा, थेदा भनेको हुनु, दो भनेको पनि, यस्तो गर्दा पनि हुन्छ, यस्तो गर्दा नि हुन्छ। कुनै पनि काम गर्नलाई हयोङ हामल नाता, हयोङ भनेको त्यो काम गर्न अनुमति छ, अलाउ छ भन्न खोजेको। त्यो गर्नलाई के छ? अलाउ छ, त्यो गर्न स्वीकृति छ भन्न खोजेको। आ अथवा ओ छ भने आदो थुइदा, छैन भने अदो थुइदा, हादा छ भने हेदो थुइदा, खादा हादो थुइदा, मक्ता मगदो थुइदा, उन्दोङ हादा उन्दोङ हेदो थुइदा। उदाहरणको लागि यी पाङ्गल मगदो थियो, यो पाउरोटी खाँदा हुन्छ, खाँदा पनि हुन्छ, अलिक कस्तो कस्तो हुन्छ ट्रान्सलेसन, खाँदा हुन्छ भनेर सोधे भइ पनि हाल्यो है। नेचुरल गरौँ ट्रान्सलेसन। फाङपादागे अन्जाया थियो, अर्थात् भुइँमा, कोठाको भुइँमा बस्नु पर्दछ, आनियो पर्दैन। सोफाए आन्जा थियो, सोफामा बस्दा नि हुन्छ, भुइँमै बस्नुपर्छ भने छैन, तपाईँ सोफामा बस्न अनुमति छ तपाईँलाई, you are allowed to sit, it's okay to sit in sofa भन्न खोजेको है त। ल अब हुरुल ख्यदा भनेको बत्ती बाल्नु, छाङमुनल थात्ता झ्याल लगाउनु, मादाङे नागादा बाहिर आँगनमा निस्कनु र फाङपादागे नुप्ता, नुप्ता भनेको ढल्किनु पल्टिनु भन्ने अर्थ लाग्दछ है, कोठाको भुइँमा पल्टिनु। अदु उमेन फुरुल ख्यदो थियो, अर्थात् अँध्यारो भयो भने, यो अदु उमेन कहाँबाट आएको? अदुप्ताबाट आएको है। अँध्यारो भयो भने बत्ती अन गर्दा हुन्छ, बत्ती बाल्दा हुन्छ, यो सक्यो। पिगोन हाम्यान अर्थात् थाक्यो भने के गर्दा हुन्छ?
방 바닥에
फादागे नुवदो थियो।
नु
यो नुवदो थियो कसरी आयो हेर्नुहोस् यहाँ। नुक्ता, नुक्ताको बिएसटी के हो भाइ बहिनी हो? आ छ छैन, ओ छ छैन, दुइटै नभएपछि आधो कि अधो? अधो। तर यो चाहिँ नुबदो गऱ्यो भने तपाईँ मिस्टेक हो, किन? ब पछि भएले आउँछ। अनि नम्बर वानमा के हटाउने? ब हटाउने। नुक्ताको बिएसटी के हो? नुक्ताको बिएसटी नुक, ब हट्यो, उ थप्यो, नु उ मेरो नयाँ बिएसटी हो। यसमा तपाईँले आधो अधो गरौँ। नु उमा आ छ, ओ छ छैन, आधो कि अधो? अधो, अधो भनेपछि अधो, उ प्लस अ के हुन्छ? व हुन्छ, नु अधो हुन्छ है, नु अधो थियो यो। छुम्यान अर्थात् जाडो भयो भने के गर्दा हुन्छ?
창문을
닫아야 돼요.
छाङमुमल थादादो थियो। कस्तो थादाया थियो भनेको आधो अधो थेदाको प्र्याक्टिस भइरहेछ। अर्को अर्को चाहिँ नि नभन्नुहोस् न तपाईँहरूले, जेको प्र्याक्टिस भइरहेछ त्यसैको सोध्या हो नि त, होइन र? थाप्ताफाम्यान, थाप्ताफाम्यान उकुस मुकुस भयो भने मादाङे आधो
마당에 가야
돼요.
अर्थात् आँगनमा निस्कँदा हुन्छ भन्न खोजेको। अब हेर्नुहोस्, छोम थौन्दे हल्का गर्मी छ, छाङमुनल यरदो थियो अर्थात् झ्याल लाउँदा झ्याल खोल्दा हुन्छ भन्दा ए छाङमुनल यस्यो अ हुन्छ झ्याल खोल्नुहोस्। भाबुनल डट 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 भन्दा ने भेरेन्दा र ओम्गिसेयो भनेको भाबुन भनेको तपाईँको फुलको गमला, गमला के हुन्छ भन्नुहोस् त? भेरान्दारो ओम्ग्यदो थियो हुन्छ। के हुन्छ अरे? ओम्ग्यदो थियो। कसरी पो ओम्ग्यदो थियो भन्दाखेरि बिएसटी के हो तपाईँको मूल रूप भन्दा ओम्गिदा, ओम्गिदाको बिएसटी ओम्गिदाको भेस्टी ओम्गी, आ छ छैन, ओ छ छैन, दुईटा नै चाहिँ आधो कि अधो, अधो, अधो भन्दा के हुन्छ? ई प्लस अ के हुन्छ? य हुन्छ नि, ओम्ग्यादो। त्यसै मासिदाको के हुन्छ भन्नुहोस् त? मासियादो हुन्छ।
मासियादो।
खारुछिदाको के हुन्छ त्यसो भए भन्नुहोस् त?
खारुछेदो।
खारुछियादो। यसरी चाहिँ तपाईँहरूले पढ्नुपर्छ कि है त। ल भनेपछि गमला बेरेन्डातिर सार्दा नि हुन्छ, हुन्छ, बेरेन्डातिर सार्नुहोस्। थेकपेरेल डट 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 अर्थात् पार्सललाई फलानु फलानु गर्दा हुन्छ, आनियो अँ हुँदैन। थेमुन आफे थुगो खामेन आन्दे अर्थात् मूल ढोका अगाडि राखेर छाडेर जानु हुँदैन। के भन्यो? थेकपेरेल
택배를 대문에.
माथि खामेन थोयो।
कस्तो खामेन थियो भनेको आधो आधो थुइदाको प्र्याक्टिस भइरहेछ, तपाईँहरू उल्टो उल्टो नभन्नुहोस् न। थेमुन आफे थुगो खाँदो थियो, थेक्पेलाई अथवा यो पार्सललाई ढोका अगाडि राखेर जाँदा नि हुन्छ? अँ जाँदा हुँदैन, त्यसरी जाँदा हुँदैन। आधो आधो थुइदाको युज गर्नुहोस् न। मारुएस छारेल मास्यादो थियो ने, मारुएस मास्यादो थियो, पिउँदा हुन्छ? अँ पिउँदा हुन्छ। ल छा भनेको चिया है, चियालाई के भन्छ? छा भनेर भन्छ। ल छिलमुन। अब संवाद एकमा थियान र ख्वाजाङको कुरा छ। ख्वाजाङ भनेको एउटा शाखाको प्रमुख अथवा डिपार्टमेन्ट विभागको प्रमुखलाई ख्वाजाङ भनेर भन्छ। थियान र ख्वाजाङको गफगाफ भइरहेको छ। के गफ भएको छ त भनेर भन्दा छिबी छङमाल येपुने, घर त साँच्चै सुन्दर रहेछ नि, छिप खुग्याङ चोम हेदो थियो, घरको भ्रमण घरको अवलोकन यसो गर्दा हुन्छ भनेर ख्वाजाङनिमलाई थियानले सोध्यो। खुरम्यो, यसको चाहिँ उच्चारण चाहिँ खुरम्यो हुँदैन, के हुन्छ भन्दा न प्लस भएर खुरम्यो हुन्छ। मैले तपाईँलाई न युज हुन्छ खुरम्यो भने चाहिँ अहिले अडियोमा सुन्ने अनि सरले भनेको हो रहेछ भने होइन, जे पाइ त्यही भन्दो रहेछ, त्यो चाहिँ तपाईँले आफैले मूल्याङ्कन गर्नु। खुरम्यो, खुरम्योको मिनिङ चाहिँ अफकोर्स पक्कै पनि, कोही के प्रश्न छ र भइहाल्छ नि, सोधिरहनु पर्छ र यस्तो हो कि खुरम्यो अफकोर्स हुन्छ त, घर यसो अवलोकन गर्दा हेर्दा हुन्छ, अँ हुन्छ, सोधिरहनु पर्दैन, छन्छनी खुगेङ्गासे बिस्तारै अवलोकन गर्नुहोस्। ख्वाजाङनिमन वे हानोगेस सारायो, ख्वाजाङनिम तपाईँ प्रमुखज्यू हजुर किन हानोकमा बस्नुहुन्छ भनेर सोद्धा छाङ्न्यन, यसको उच्चारण छाङ्न्यन हुँदैन, के हुन्छ उच्चारण? ए बाबा अहिले यसलाई मैले यसको उच्चारण चाहिँ छाङ्न्यन हुन्छ। छाङ्न्यन यरुमकाजिनन आफातएस सारासयो, अर्थात् गत वर्षको गर्मीसम्म त म अपार्टमेन्टमै बसेको थिएँ, तर खुरन्दे, खुरन्दे भनेपछि उल्टो कुरो गर्दैछ, तर नमु थाप्ता फेस एकदम त्यो उकुस मुकुस के गरौँ कसो गरौँ त्यहाँनिर त होइन सासै फेर्न गाह्रो जस्तो भयो कि, त्यो भएकोले यी छिबुरु इसाइसयो, यो घरमा म कोठा सरे। कुन घरमा? हामी जुन घरमा बसेर अहिले कुरा गरिरहेको छौँ नि त्यही घर, त्यही भएर यी छिब यो घरमा। मादाङ्गी नलको, यसको उच्चारण चाहिँ नलको हुन्छ, ब साइलेन्ट नै हुन्छ, नलको। नामुगा मानास माउमे थुरसयो, अर्थात् नामु भनेको रुख, रुखहरू धेरै भएकोले चित्त बुझ्यो मन पर्यो भनेको छ। यसको पनि उच्चारण मान हाँस हुँदैन, ह पछि भयो ह साइलेन्ट हुन्छ, मानास भन्छ, के हुन्छ? मानास। अहिले सुन्ने हो अनि त्यसपछि तपाईँहरूले भन्ने हो। 한옥은 마당에 있어서 참 좋네요। यसको पनि उच्चारण छोन्ने हुन्छ, के हुन्छ? छोन्ने हो। मादाङे नागा फादो थियो, अर्थात् हानोकमा त आँगन भएकोले साँच्चै राम्रो हुने रहेछ नि, राम्रो रहेछ नि, म आँगनमा यसो एकछिन निस्किँदा हुन्छ, निस्केर हेर्दा हुन्छ, खुरम्यो खुरम्यो पक्कै पनि भइहाल्छ नि। नाल्चीका छोनिक्का मौसम राम्रो भएकोले गर्दा यसको पनि उच्चारण छोहुनिक्का हुन्छ, हुँदैन, छोहुनिक्का राम्रो भएको कारणले मादाङेस छारेल उरी मादाङेस छारेल मासे, अर्थात् हामी मादाङमा अर्थात् आँगनमा हामी सँगै चिया खाउँ चिया पियौँ भनेर यसरी भनेको छ। मैले जुन देखाएको छु नि यो जुन उच्चारणहरू तपाईँहरूलाई होस पुर्याउनुहोस्, ख्याल गर्नुहोस् भन्ने होला, त्यो चाहिँ तपाईँहरूले राम्रोसँग हेर्नुपर्छ। हेर्नुहोस् त, खुरम्यो, छाङ्न्यन, नलको, मानास, छोन्ने यो, छोउनिका, यस्ता कुराहरूलाई चाहिँ तपाईँहरूले सुन्ने। सर होइन, मलाई त तपाईँले भने यो होइन जस्तो लाग्यो भने भनिहाल्ने हो है त। ल 153번 오디오를 한번 잘 들으십시오.
집이 정말 예쁘네요. 집 구경 좀 해도 돼요?
그럼요. 천천히 구경하세요.
과장님은 왜 한옥에서 살아요?
작년 여름까지는 아파트에서 살았어요. 그런데 너무 답답해서 이 집으로 이사했어요. 마당이 넓고 나무가 많아서 마음에 들었어요.
한옥은 마당이 있어서 참 좋네요. 마당에 나가봐도 돼요?
그럼요. 날씨가 좋으니까 우리 마당에서 차를 마셔요.
ल यसरी छ। अब 과장님은 어디에서 살아요? यहाँनिर यो प्रमुखज्यू, विभाग प्रमुखज्यू कहाँनिर बस्नुहुन्छ?
한옥에서 살아요.
한옥에서 살아요.
एसो 살아요. अब भन्नुहोस्, 과장님은 아파트에서 사는 것을 왜 좋아하지 않았어요? किन मन पराएन?
너무 답답해서.
너무 답답해서 안 좋아해요.
그래서 좋아하지 않았어요 है त।
않았어요.
ल छिलमन केही प्रश्न छ भने तपाईँहरूले सोध्न सक्नुहुन्छ। केही छ?
छैन सर।
छैन भने अब हेर्नुहोस्, 제시된 표현을 भनेको छ होइन, दिइएको विषयवस्तुलाई यसरी प्रयोग गर्नुहोस् भनेको छ है।
없습니다.
अब हेर्नुहोस् यहाँ, हानोगुल खुग्याङ हादा, हानोक भ्रमण गर्नु, अवलोकन गर्नु, मादाङे नागादा भनेको आँगनमा बाहिर निस्कनु है त। हानोगुल खुग्याङ हेदो थियो, हानोक अवलोकन गर्दा हुन्छ भन्दा क्रम्य पक्कै पनि भइहाल्छ नि, छनछनी बसे बिस्तारै हेर्नुहोस्। मादाङे नागादो थियो, आँगनमा बाहिर निस्किन, आँगनमा निस्किन मिल्छ, निस्कँदा हुन्छ, नागादो थियो हुन्छ, निस्कँदा हुन्छ। अब हेर्नुहोस् के हुन्छ, हानोगुल खुग्याङ हेदो थिएको ठाउँमा के हुन्छ, आफाथरुल ठुल्लो फादो थियो, अपार्टमेन्ट यसो घुमेर हेर्न मिल्छ भन्दा क्रम्य हो, छनछनी बस्यो बिस्तारै हेर्नुहोस्। अनि आनबाङे थुर खाँदो थियो, आन भनेको भित्र, फाङ भनेको कोठा, भित्रको कोठामा प्रवेश गर्दा हुन्छ भन्दा ने थुर खाँदो थियो हुन्छ, भित्र छिर्दा हुन्छ। यसमा त्यस्तो केही समस्या नहुनु पर्ने हो। अब हाम्रो यहाँनिर चाहिँ के छ त भन्दा हामीले तपाईँलाई पहिले पनि पढाइसकेको छौँ, डबल फाच्छिम पछि स्वर वर्ण आयो भने पछाडिको फाच्छिम पनि त्यो स्वर वर्णसँगै के हुन्छ, पछाडिको स्वर वर्णसँगै उच्चारण हुन्छ र पछाडिको स्वर वर्णको पहिलो आवाजको रूपमा प्रयोग हुन्छ। भनेपछि यो इ नभए भए यसको उच्चारण के हुन्थ्यो, थाक हुन्थ्यो, ल साइलेन्ट हुन्थ्यो। तर इ आइसकेपछि के हुन्छ, उच्चारण हाल्गी हुन्छ। अब यो पनि इ नभए खाप मात्र हुन्थ्यो, स साइलेन्ट हुन्थ्यो, तर इ आइसकेपछि के भयो, खाप्सी आयो। त्यसपछि यसको उच्चारण के हुन्छ, छलमुन हुन्छ। यसको उच्चारण अप्स हुन्छ, यसको उच्चारण नल्ब हुन्छ र यसको उच्चारण आन्जा हुन्छ है त। ल यसमा त्यस्तो केही समस्या नहुनु पर्ने हो। थाक भनेको कुखुरा, थाप भनेको प्राइस मूल्य, छलमुम भनेको चाहिँ तपाईँको के भनौँ त्यो जवानी वयस्कता होइन, छलमुन छारा भन्छ नि, अब छलमुन भनेको जवानी भइहाल्यो होइन, युथ। त्यसपछि आन्जा, आन्जा यो बस्छ भनेको, नल्ब यो फराकिलो, अप्स यो छैन भन्न खोजेको है त। ल अब त्यसो भए हाम्रो यहाँनिर इमा है दोस्रोमा चाहिँ के छ त भन्दा हान उम्सिङ मुनवा खानाको संस्कृति। कोरियन खानेकुरा भएकोले गर्दा कोरियालाई हानगुक भन्छ, हानगुक उम्सिकलाई छोटो मिठोमा के भन्यो, हानसिक भन्यो कोरियन खाना। त्यसो भए इल्बोन उम्सिक चाहिँ के भन्छ, जापानिज खानालाई के भन्ने, इल्सिक भन्ने। त्यसो भए छुङ्गुक उम्सिक चाइनिज खानालाई के भन्ने, छुङसिक भन्ने।
송식.
अनि याङसिक भन्ने शब्द छ, के हो याङसिक भनेको? हजुर याङसिक भनेको पश्चिमा खाना, वेस्टर्न फुड, तपाईँको पिज्जा, पास्ता, बर्गर जुन चाहिँ नि युरोप अमेरिकातिरका पश्चिमा मुलुकबाट आएको खानेकुरा छ नि, त्यसलाई के भनिन्छ? याङसिक भनेर भनिन्छ है त। ल, अब कोरियन खानेकुराको बारेमा कुरा गर्दाखेरि साइड डिसलाई चाहिँ नि फान्छान भनिन्छ। साइड डिसमा विभिन्न किसिमको चाहिँ नि तपाईँको किम्ची पर्छ, विभिन्न किसिमको चाहिँ नि झोलहरू पर्छ है। अनि किम्चीमा पनि धेरै थरीको छ, बन्दाहरू पनि को किम्ची हुन्छ, मुलाको किम्ची हुन्छ, त्यसपछि नामुल भन्छ होइन, त्यो न्युरोहरू जस्तो हुन्छ नि, एस्पेरेगसहरू के के त्यस्ता त्यस्ताहरू पर्छन् है। भातलाई फाप भन्छ, झोललाई खोक भन्छ र साइड डिसलाई फान्छान भन्छ। त्यसपछि सुत्काराक भनेको चम्चा भइहाल्यो, छत्काराक भनेको चपस्टिक भयो। चपस्टिकलाई चाहिँ छत्काराक भनिन्छ, सुत्काराक चाहिँ चम्चा भयो। अब यो खानेकुरामा भातलाई र यो झोलहरूलाई चाहिँ तपाईँले यहाँनिर तपाईँको डाइसलाई चाहिँ नि, अथवा अघि भनेको त्यो जुन डाइस छ नि त्यसलाई चाहिँ काक्तुक सलगिरिल हाता, सल्दा भनेको त चपिङ गर्नु हो नि त, त्यो कारणले गर्दाखेरि पनि डाइस भन्ने अर्थबाट पनि काक्तुगी भन्ने चाहिँ नि शब्द आउने गर्दछ। अब त्यो चाहिँ मुलाको किम्ची भइहाल्यो, खिम भनेको समुद्रको झार, यो किम भइहाल्यो खाने, यसलाई चाहिँ भातहरूसँग चाहिँ नि उ गरेर खाइन्छ। खिमबाप भनेको त्यहीवाला किम हो होइन। र सेङसन खुई भनेर चाहिँ ग्रिल गरेको माछालाई चाहिँ सेङसन खुई भनेर भनिन्छ। अब जन्मदिनलाई सेङ्गेल भनिन्छ। कोरियामा जन्मदिनमा मियक कुक अर्थात् समुद्रको वनस्पतिको सुप, मियकको सुप खाइन्छ। यसको बारेमा हामीले पहिला पनि पढिसक्यौँ। र छङ्वल थे फोरम, छङ्वल थे फोरम भनेको यो फोरम भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि पूर्णिमा भन्ने अर्थ त थे फोरम भने ठुलो पूर्णिमा, पूर्णिमाहरूको पनि पूर्णिमा। नेपालमा अब पूर्णिमाहरूको पनि सबैभन्दा ठुलो अब वैशाख पूर्णिमा अथवा चैत पूर्णिमा त्यस्तो मनाउँछ नि होइन। त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि छङ्वल थेबोरुम भनेको चाहिँ नयाँ वर्षको पहिलो पूर्णिमा भनेपछि त्यो जुन हामीले सल्लाल मनाउँछ नि, सल्लाल बितिसकेपछि हुने पूर्णिमालाई चाहिँ नि के भन्छ त भन्दाखेरि पहिलो पूर्णिमालाई चाहिँ छङ्वल थेबोरुम भनेर भनिन्छ। थोङ्जी भनेको वर्षमा रात सबैभन्दा लामो हुने दिनलाई चाहिँ के भनिन्छ? थोङ्जी भनिन्छ। अब छङ्वल थेबोरुममा चाहिँ ओगोक फाप खाइन्छ। ओगोक फाप भनेको ओ भनेको 5, इल इ सामसा ओमा भएको 5। अब त्यो खोक भन्ने शब्द चाहिँ केबाट आयो त भन्दा खोक्सिक भन्ने शब्दबाट आयो। केबाट आयो? खोक्सिक भन्ने शब्द आयो। अब खोक्सिक भन्ने शब्दको अर्थ हुन्छ अन्न अथवा अनाज भन्ने अर्थ। हेर्नुहोस् त, खोक्सिक भनेको अन्न अथवा अनाज है। भनेपछि 5वटा अन्न अथवा 5वटा अनाजहरू, विभिन्न किसिमको अनाजहरू मिक्स भएर बनेको भातलाई चाहिँ ओगो भात भनेर भनिन्छ है। यहाँनिर हेर्नु हो भने भातमा विभिन्न किसिमको अन्न अनाजहरू, अब हेर्नुहोस् त, के भन्छ गहुँ होइन, त्यसपछि तपाईँको धान, मकै अथवा विभिन्न किसिमको अनाजहरू हुन्छ नि, यो जुन अब के भनौँ भटमास, त्यस्तोहरूलाई चाहिँ खोक्सिक अनाज भनेर भनिन्छ है। अनि त्यसपछि थोङ्जी भनेको तपाईँको रात सबैभन्दा लामो हुने दिन हो। र फात भनेको चाहिँ तपाईँको राजमा सिमी हो। राजमा सिमीलाई चाहिँ फात भनेर भनिन्छ। अब त्यो राजमाको बनेको झुक, झुक भनेको चाहिँ तपाईँको खिर अथवा जाउलो। दुध हाल्छ भने खिर भयो, दुध हाल्दैन जाउलो भयो भने चाहिँ राजमा सिमीलाई उसिनेर चामलसँग मिलाएर बनाइएको जाउलो भयो। थोङ्जीमा फात्चुक खाइन्छ। फोङ्नालमा के खाइन्छ भन्दाखेरि साम्गेथाङ खाइन्छ। यसको उच्चारण फोक्नाल हुँदैन, फोङ्नाल हुन्छ। यसको बारेमा त तपाईँहरूले एउटा छङमाउमा पढि पनि सक्नुभएको छ। सिँगे कुखुरालाई बनाउने आइटम। येजन भनेको पहिला धेरै अगाडि, फोक्खु भनेको अङ्ग्रेजीमा फोर्क भन्छ नि, काँटा, काँटा चम्चालाई फोक्खु भन्छ। थुप्पेल हाता विशेष हुनु, स्पेसल हुनु। नाल भनेको दिन। सेङ्सन वे भनेको काँचै माछा है। कोरियामा चाहिँ यो खासमा जापानबाट सुरु भएको हो। जापानमा चाहिँ अझ धेरै खान्छ। काँचै माछा हो क्या यो। माछालाई जस्ट कटिङ मात्र गरेर खाइने। अब यसलाई चाहिँ विभिन्न किसिमको वासाबी भन्ने हुन्छ, यहाँनिर यो वासाबीमा अथवा तपाईँको खान्जाङ अर्थात् सोया ससमा हालेर खाइन्छ है त। यसलाई चाहिँ काँचै खाइन्छ, काँचै खाइन्छ, च्वाराम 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 काँचो मासु खाने हो कि मिठै हुन्छ। मैले पनि धेरै खाएको छु होइन, तर महँगो हुन्छ, टु मच महँगो। यतिको जस्तै अघि मैले देखाएँ नि, यतिको लगभग लगभग नेपाली 5 देखि 10 हजारसम्म पर्छ होला, त्यस्तो महँगो हुन्छ, लास्ट महँगो है। माछा कुन माछाकोमा पनि भर पर्छ, भर पर्न त है। खिर जाउलोलाई छुक भनिन्छ होइन। थेजा पाता भनेको सेवा गर्नु, स्वागत सत्कार गर्नु। सिधा सादा भन्दा मेहमान नवाजी गर्नु, आफ्नो पाहुनाहरूलाई विभिन्न किसिमको खानाहरू दिनु, के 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 गर्नु, त्यसलाई चाहिँ थेजा फाता भनिन्छ। अब हेर्नुहोस्, हानगुक सारामदरुन फुथुङ मोलमा गयो। कोरियन मान्छेहरूले प्रायः जसो के के खान्छ भन्दा फाप 하고 국 반찬을 먹어요। भात र झोल अनि साइड डिस खान्छन्। ल भन्नुहोस्, 한국 사람들은 동지에 뭘 먹어요? 동지मा के खान्छन् कोरियन मान्छेहरूले?
팥죽을 먹어요।
팥죽।
팥죽을 먹어요.
भयो 팥죽। अब 한국 사람들은 생일에 뭘 먹어요? जन्मदिनमा के खान्छन्?
미역국을 먹어요।
을 먹어요। अब हेर्नुहोस्, 한국 사람들은 정월 대보름에 뭘 먹어요?
오곡밥을
오곡밥을 먹어요।
밥을 먹어요। त्यसपछि 한국 사람들은 복날에 뭘 먹어요?
삼계탕 먹어요।
삼계탕을 먹어요।
삼계탕을 먹어요। ल केही छ समस्या?
छैन सर।
छैन सर।
अब त्यसो 은는데, 은는데को दुईटा अर्थ लाग्छ। एउटा भनेको तपाईँको प्रसङ्ग अथवा भूमिका बाँध्ने। जस्तै उदाहरणको लागि भूमिका बाँध्नेमा मैले के भन्छु जहिले पनि भन्दाखेरि 좀 추운데 창문 닫을까요? त्यस्तोवाला हुन्छ है। 내가 지금 시장에 가는데 म सा ओल्कायो, केही किनेर ल्याइदियो, सा झुल्कायो, त्यस्तो टाइपले भन्नु पर्यो। अब त्योभन्दा बाहेकको यो चाहिँ थेजो हो। थेजो भनेको कम्पेयर गर्नु, कन्ट्रास्ट गर्नु। कन्ट्रास्ट गर्नु भनेको नेपाली भाषामा के हो त भन्दा भिन्नता छुटाउनु है, भिन्नता छुटाउनु। अब यो चाहिँ दुईटा फरक फरक विषयको बारेमा भिन्नता छुटाउनलाई यसको प्रयोग गरिन्छ है। थेजो थेजो 상황이나 결과 뒤에 내용은 이어짐을 나타낸다। नेपाली भाषामा यस्तो यस्तो छ तर यो चाहिँ यस्तो छ, यस्तो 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 छ भने यो चाहिँ यस्तो यस्तो छ, यस्तो यस्तो भए तापनि यो चाहिँ यस्तो यस्तो छ भनेर उल्टो कुरा गर्नलाई चाहिँ उन्नन्देको व्याकरणको प्रयोग गरिन्छ। 받침 भए पनि नभए पनि क्रियामा र इत्ता अप्तामा चाहिँ निन्दे। यसको उच्चारण मक निन्दे हुँदैन, मङनिन्दे, छादाको छानन्दे, इत्ताको इत निन्दे हुँदैन, इन्नन्दे हुन्छ। र विशेषणमा चाहिँ फाच्छिम छ भने उन्दे, छाक्ताको छागन्दे, येप्पुदाको येप्पुन्दे, मल्दाको मन्दे। त्यसो भए भाइ बहिनी हो हेर्नुहोस् है, फाच्छिम छैन भने अथवा ल फाच्छिम छ भने नदे, मल्दाको मन्दे, खिल्दाको के हुन्छ भन्नु त? त्यसो भए खिल्दाको
네।
खिन्दे हुन्छ। त्यसो भए मान्दल्दाको के हुन्छ भन्नुहोस् त? मान्दल्दाको
만든데।
만드는데.
मान्दनन्दे हुन्छ। के हुन्छ? मान्दनन्दे हुन्छ। किन मान्दल्दा त क्रिया हो कि विशेषण हो भन्नुहोस् त?
क्रिया।
अनि क्रियामा क्रिया होइन, क्रिया त कोही बितेपछि गर्ने अनि क्रिया, क्रिया है। यल्दाको यनन्दे।
हो सर।
ल यस्तो छ होइन, पश्चिमतिर आउने साथीहरूको त्यस्तो हुन्छ, अब गिजाको होइन त्यस्तै हुन्छ होइन, प्रकाश होइन प्रकाश होइन, त्यस्तै हुन्छ।
साथीहरूले त्यस्तै भन्छ नि।
अब त्यो गिजाको होइन है, सरी कसैलाई फेरि मुटुमै लाग्यो भने नलागोस्, किन मैले जिस्काउन भने त्यस्तै हुन्छ।
हो सर।
क्रिया नर्मल हो, तर क्रिया त अर्कै अर्थ लाग्छ है, त्यही भएर त्यस्तो हो।
अनुसारको टोन फरक।
त्यो टोन त्यस्तो हुन्छ, नेचुरल हो, सुधार्न सकिन्छ भनेर दृढ सङ्कल्प लिनुहोस्, 2 दिनमै सुध्रिन्छ। होइन म यस्तै हो भनेर हिँड्नुहोस्, जिन्दगीभर त्यस्तै हुन्छ। होइन सुधार्छु भनेर हिँड्नुहोस्, सुध्रिन्छ। मेरो पनि तामाङ टोन आउँदैन थियो होला र जमानामा म के भन्छ स्कुल जाँदा ए के घार छ यो त्यस्तो आउँथ्यो होला नि। आजकल आउँछ त मेरो तामाङ टोन आउँदैन, सुधारे के गरे, अब सुधार्ने नसुधार्ने आफ्नै चोइस हो होइन। सुधार्दिनँ it's okay, सुधार्छु त्यो पनि it's okay, ठिक छ है।
हजुरको त कोरियन टोन आउँछ नि सर।
मेरो आउँदैन, अब कोरियन टोन गइसक्यो। पहिला कोरियनसँग दिनका दिन बोलेर छुमालमा नेपालीहरू भेट्दा मात्र नेपाली बोल्ने, अहिले त कोरियन त त्यही हो, भोलि एउटा कोरियन भेट्दैछु त्यहीसँग बोल्ने हो। त्यसै हप्ताको 2-3 हप्ताको एकचोटि मात्र भेट हुने हो कोरियन। अहिले त धेरै गइसक्यो कोरियन त, पहिला चाहिँ धेरै नै थियो। ल ठिक छ, यल्दा यनन्दे मान्दल्दा मान्दनन्दे। अब त्यसो भए मैले यहाँनिर फेरि पनि एउटा कुरा तपाईँहरूलाई भन्न चाहेँ, 2-3 मिनट मेरो जान्छ तर पनि मलाई it's okay. आन्था एक्जुलरी भब भनेको थिएँ नि, यो क्रिया हो कि विशेषण हो? यो आन्था क्रियासँग युज हुन्छ, क्रियै हो, विशेषणसँग युज हुन्छ, विशेषण हो। त्यसो भए मक्ची आन्था छ भने के हुन्छ? मक्ची आनन्दे हुन्छ। किन नन्दे भयो त भन्दा मक्ता क्रिया हो, आन्था पनि तपाईँको क्रिया नै भयो, त्यही भएर मक्ची आनन्दे। तर येप्पुदा, येप्पुदा भने चाहिँ के हो? विशेषण हो नि। येप्पुजी आन्थामा चाहिँ के हुन्छ? येप्पुजी आनन्दे हुन्छ। बुझ्नुभयो? फाच्छिम छ भने उन्दे हो नि त विशेषणमा हो भने यो आन्था चाहिँ कस्तो हो त भन्दाखेरि पानी जस्तो हो, जस्तो जारमा जस्तो भाँडामा हाल्यो त्यस्तै सेप लिन्छ नि पानीले है। त्यस्तै आन्था पनि क्रियासँग युज हुन्छ, क्रियै बन्छ, विशेषणसँग युज हुन्छ, विशेषणै बन्छ। सक्यो
दुध भात छ।
है त। अब त्यसो भए तप्पोगिनन मेउन्दे किम्बापन आन्मे भयो। तप्पोगी चाहिँ पिरो हुन्छ भने किम्बाप चाहिँ पिरो हुँदैन। पिरो हुन्छ तर किम्बाप चाहिँ पिरो हुँदैन। तरले गर्ने भए तापनि ले ट्रान्सलेट गर्ने भने ट्रान्सलेट कसरी गर्ने त्यो तपाईँको कुरा हो। इभन चुनन फाप्पुन्दे यो हप्तामा चाहिँ व्यस्त छु तर 다음 주는 한가해요. अर्को हप्ता चाहिँ फ्री छु। 토요일은 출근하는데 일요일은 출근은 안 해요. शनिबार चाहिँ कम्पनीमा जान्छु तर आइतबार चाहिँ कम्पनीमा जान्न। अब त्यसो भए मारु는 넓은데 방은 좁아요. अर्थात् यो मारु के भनौँ, यो काठको यो जुन मचान छ नि, मचान चाहिँ फराकिलो छ भने छ, तर कोठा चाहिँ के छ त भन्दाखेरि साँघुरो छ, छोप्ता छोबायो। ल हेर्नुहोस्, 치킨 좋아하다 삼계탕은 안 좋아하다 के हुन्छ? 치킨은
치킨은 좋아하는데
좋아하는데
삼계탕을 안 좋아해요.
삼계탕은 안 좋아해요. ठिक छ।
ठिक छ।
अब अर्को
ठिक छ सर।
생선 구이는 dot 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 भन्नुहोस् त। 생선 구이는 먹는데,
생선구이는
먹는데
सरी 생선 구이는 먹는데 생선 회는
안 먹어요.
안 먹어요. केही छ समस्या? 질문।
छैन सर।
अरे बापरे। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि 김 좋아하다 깍두기 싫어하다 भन्नुहोस् त। 김은
김은 좋아하는데 깍두기는 싫어해요.
좋아하는데 깍두기는 싫어해요.
싫어해요.
यसरी भन्न सकिन्छ। ल 질문।
छैन सर।
없습니다.
अब त्यसो भइसकेपछि हेर्नुहोस् है, यहाँनिर 한국 사람들은 젓가락을 사용하는데 우리나라 사람들은 포크를 사용해요. अर्थात् कोरियन मान्छेहरूले चपस्टिक प्रयोग गर्छन् भने हाम्रो देशका मान्छेहरूले के प्रयोग गर्छन् भन्दाखेरि फोर्क अर्थात् काँटा चम्चा प्रयोग गर्छन् भनेर भनेको छ। अब त्यसो भए हेर्नुहोस् त यहाँनिर भात अनि पाङ। कोरियनहरू भात खान्छन् भने हाम्रो देशका मान्छेहरू चाहिँ पाउरोटी खान्छन् भन्नु के भन्नु पर्यो?
한국 사람들은 밥을 먹는데 우리나라 사람들은 빵을 먹어요.
한국 사람들은 밥을 먹는데 우리나라 사람들은 빵을 먹어요.
우리나라 사람들은 빵을 먹어요. है त। ल अब हेर्नुहोस् यहाँ 맵다 맵지 않다। कोरियन परिकार पिरो छ भने हाम्रो देशको परिकार चाहिँ पिरो छैन। के भन्न सकिन्छ? 한국
한국 음식은 매운데
매운데
매운데 우리나라 음식은
우리나라 음식은
우리나라 음식은 맵지 않아요.
지 않아요. हेर्नुहोस् मेप्ताको कसरी मेउन्दे भयो त भन्दा मेप्ताको भिएसटी के हो? मेप। 받침 छ छ छ भने मेप्ताको चाहिँ नि विशेषणमा चाहिँ के हुन्छ भन्दा उन्दे मेबुन्दे।
저
तर यसो गर्यो भने के भयो? मिस्टेक भयो। के गर्ने? नम्बर वानमा ब हटाउने, नम्बर टूमा उ थप्ने, अनि मे उ चाहिँ मेरो नयाँ भिएसटी हो। के गर्ने अब? मे उ मेउन्दे, यसरी गर्न सकिन्छ है त। 우리나라 음식은 안 매워요। ल भनेपछि जन्मदिनमा कोरियामा जन्मदिन, कोरियाको जन्मदिनमा मियककुक खान्छन् भने हाम्रो देशमा जन्मदिनमा के खाइन्छ भनेर भन्नलाई के भन्ने?
한국
한국의 사람들은
한국의 사람들은 생일이
미역국을
미역국을 먹는데
먹는
먹는데
우리나라에서는
우리나라에서는
우리나라의 생일은 케이크를 먹어요.
케이크를, हाम्रो देशमा चाहिँ केक खाइन्छ भनेर भनेको छ। ल 질문 यसमा कसैलाई केही समस्या छ भने सोध्नु होला। छ केही?
छैन सर।
छैन सर।
छैन है। तपाईँहरूलाई के भन्छ, तपाईँहरूलाई पक्नुहोस् है, कोरियामा होइसिक भन्छ नि होइन, होइसिकमा बुढाहरूलाई पारा तात्छ होइन, बुढाहरूलाई पनि फेरि के खाउँ के खाउँ भएर हुन्छ होइन, सेङ्सन भए यसरी खान्छन् कि हेर न। ल यही हो काँचो मासु, पुरै काँचो हो।
अनि यहाँनिर वासाबी हुन्छ, बियर यी रक्सी खानु त नर्मल हो कि, आँखा चिम्लेर कान थुन्ने नाक थुन्ने सुई सुई बजाउने हो रक्सी त कोरियामा, त्यसरी खान्छन् रक्सी। बियर कति हो कति हो, ए छालमको छालमको भन्छ, छालमासिया छालमासिया रामसँग खाना, यही हो सेङ्सन वे भनेको। ल हेर्नु त, अनि प्लेट हेर्नु त कस्तो छ प्लेट, प्लेट के को आकारमा छ? माछाकै आकारमा छ हेर्नु नि है, माछाकै आकारको प्लेट छ नि। यसरी चाहिँ सेङ्सन वे खाइन्छ पुरै काँचो। अब काँचोमा पनि यो चाहिँ थोरै छ नि होइन, यो चाहिँ अलि मिठो खाले हो कि ट्याक्क लगाएर है। र खालि एउटै मात्र खाने पनि होइन, मिलाएर ब्यालेन्स गरेर खानुपर्छ, नत्र फेरि गाली गर्छन् है। ल अहिले खानेकुरा
एक सर्ट हान्ने अनि त्यो हान्ने हो कि क्या हो सर? एउटा एक सर्ट हान्दै त्यो हान्ने हो कि क्या हो?
हजुर रक्सी पनि हान्ने, अनि त्यसपछि यहाँनिर के भन्छ यो लसुन, अनि पिरोको लागि खुर्सानी सबै काँचो छँदैछ होइन। अनि हाम्रो नुन खुर्सानी दलेर ल्याए जस्तो विभिन्न किसिमको यो ऊहरू लसुनहरू दलेर ल्याए, वासाबी सबै यो वासाबी हो। वासाबी भनेको के हो भन्ने थाहा छैन भने एकचोटि गुगल गर्नुहोस्। जापानमा कोही छ भने ए वासाबी भने के हो भन्नुहोस् होइन। यो चाहिँ नि वासाबी चाहिँ तपाईँको के भन्नु अब ऊ जस्तै हुन्छ के, अदुवा जस्तै खालि हुन्छ, तर यसको चाहिँ नि यस्तो पिरो हान्छ नि होइन, छुट्टै हुन्छ, टाउकोमा तालुमा हान्छ त्यो वासाबी खाएपछि, त्यस्तो कडा हुन्छ है।
बोजो जस्तै हो सर, बोजो जस्तै।
हजुर हो त्यस्तै होला मेरो विचारमा, बोजो मलाई त्यति राम्रोसँग थाहा नभए है। अब हेर्नुहोस् यहाँ, त्यसो भए अब यहाँनिर के लेखिएको छ त भनेर भन्दाखेरि 155मा वाङमिन 씨 중국에서도 생일에 미역국을 먹어요।
हस् सर।
वाङमिन चाइनामा पनि जन्मदिनमा मियककुक खाइन्छ भन्दाखेरि 아니요 अह 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요। कोरियामा चाहिँ जन्मदिनमा मियककुक खाइन्छन् भने खाइए तापनि कोरियामा चाइनामा चाहिँ खुक्सु खान्छ। खुक्सु भने यही हो, चाउचाउ चाउमिन। खुक्सु는 생일에도 먹고 결혼식 날에도 먹어요। अर्थात् यो खुक्सु छ नि जन्मदिनमा पनि खाइन्छ र बिहेको भोजमा पनि खाइन्छ। 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요। पहिला पहिला पहिलाको कुरा गर्ने हो भने पहिला पहिला त कोरियामा पनि बिहे गर्ने दिनमा, बिहेको दिनमा चाहिँ नि खुक्सु खाइन्थ्यो भनेर भनेको छ। 결혼식에서 손님들에게 국수를 대접했어요। अर्थात् बिहेको पार्टीमा सोन्निमहरूलाई अर्थात् यो आउने पाहुना पातहरूलाई खुक्सु खुवाएर मेहमान नवाजी गराइयो पहिला पहिला भनेर भनेको छ। त्यो भइसकेपछि खुरेयो ए हो र 한국에서도 국수를 좋은 날 먹는 음식이네। ए कोरियामा पनि चाइनामै जस्तो खुक्सु यो के भन्छ ऊ भनेको के अरे चाउचाउ भनेको राम्रो दिनमा शुभ कार्यमा शुभ दिनमा खाइने के भन्छ खानेकुरा पो रहेछ अब भनेर चाहिँ नि भनेको छ। 음식이네요 भनेर भनेको छ है त। ल यसमा त्यस्तो केही समस्या छ भने सोध्नु होला। ल अब छिलमुनी अप्सुम्यन छैन भने अब हामी अलिकति तल ल यसको अडियो पनि सुनाउन है, किन नसुन्नु फेरि 155 फेगोसी ओ बन ओ दियो।
왕민 씨, 중국에서도 생일에 미역국을 먹어요? 아니요. 한국에서는 생일에 미역국을 먹는데 중국에서는 국수를 먹어요. 국수는 생일에도 먹고 결혼식 날에도 먹어요. 예전에는 한국에서도 결혼식 날 국수를 먹었어요. 결혼식에서 손님들에게 국수를 대접했어요. 그래요? 한국에서도 국수는 좋은 날 먹는 음식이네요.
त्यो अघि मैले सेङ्सन वे देखाएँ नि, सेङ्सन वेसँगै खाने अर्को एउटा आइटम देखाउँछु है म तपाईँहरूलाई। यो के होला भन्नुहोस् त?
माछाको अन्डा हो सर।
माछाको अन्डा, त्यो पनि काँचो, अर्कै स्वाद हुन्छ, छुट्टै मिठो हुन्छ है। अब भेजहरूलाई सरी सरी है, किन भन्दा हो जस्तो सरी नै भन्नुपर्छ होइन, देखाइरहेको छु नि होइन। भेजहरूलाई सरी, नन भेजहरूलाई आउनुहोस्, तपाईँहरू पनि कोरिया जानुहोस् अनि खानुहोस् है। ल अब यति भइसकेपछि तपाईँहरूलाई एकैछिनमा म अब तल अर्कोमा लगेँ है त। 중국에서는 생일에 뭘 먹어요? चाइनामा जन्मदिनमा के खाइन्छ भन्नुहोस् त?
국수를 먹어요.
국수를 먹어요.
हो, 국수를 먹어요. 국수 खाइन्छ। त्यसपछि तपाईँको 한국과 중국에서 국수는 언제 먹는 음식이에요? कहिले खाइने परिकार हो?
좋은 날에 먹는 음식이에요.
좋은 날에 먹는 음식이에요. अर्थात् राम्रोमा अथवा 결혼식 날 먹는 음식이에요, होइन? बिहेमा, दुईटैमा बिहेमा खान्छ हो।
हजुर।
결혼식 날에 먹는 음식이에요 भनेर भनेको छ। यो चाहिँ मियककुक, यो चाहिँ तपाईँको के हो त भन्दा 국수 है त। अब त्यसो भए हेर्नुहोस् त, 반찬 भनेको चाहिँ तपाईँको साइड डिस, खिम खिमी सादा। 제일 좋아하는 반찬이 뭐예요? यो 제일 भनेको सबैभन्दा, the most भन्न खोजेको, the most सबैभन्दा, सबैभन्दा म मनपर्ने साइड डिस के हो भन्दा 저는 김을 좋아해요। म किम मन पराउँछु, यो किम भइहाल्यो हैन। 고향에서도 자주 먹었어요। औ तिम्रो गाउँमा, तिम्रो देशमा पनि तिमीले खान्थ्यौ प्राय भन्दा 아니요। अह 한국에서는 김이 싼데 고향에서는 김이 비싸요। अर्थात् कोरियामा किम सस्तो भए तापनि सस्तो छ, तर हाम्रो गाउँमा चाहिँ, हाम्रो देशमा चाहिँ किम महँगो छ भनेर। अब हेर्नुहोस् यहाँ, 제일 좋아하는 국이 뭐예요 भन्दा के उत्तर आयो? 저는 미역국을 좋아해요.
미역국을 좋아해요.
미역국.
고향에서도 자주 먹었어요? 아니요. 한국에서는 미역국을 먹는데
국을
국을
고향에서는 미역국을
미역국을.
미역국을 안 먹어요.
अघि जुन त्यो खुक्सुरुल मक्ता भने नि, बिहेको दिनमा खुक्सुरुल मक्ता, त्यो खुक्सुरुल मक्ता भन्ने शब्दको अलिकति कोरियन संस्कारमा, संस्कृतिमा थोरै इम्पोर्टेन्स छ। खुक्सुरुल मक्ता हेर्नुहोस्, खुक्सुरुल मक्ता भनेको it noodles अथवा चाहिँ नि के भन्छ चाउचाउ खानु भन्ने अर्थ लाग्छ, तर खुक्सुरुल मक्ता भनेको लाइट अ वेडिङ क्यान्डल भनेको बिहे गर्नु। जस्तै नेपालमा ओए त बिहे कहिले गर्छस् हामीले के भन्छ, ओए हामीलाई भोज कहिले खुवाउँछस् पनि भन्छ नि, थाहा छ? ओए कहिले भोज खुवाउँछस् भन्नुको अर्थ के हो? कहिले बिहे गर्छस् तैँले भन्न खोज्छ नि हो। त्यस्तै कोरियामा चाहिँ ओए कहिले भोज खुवाउँछस् हामीलाई भन्नलाई कोरियामा के भन्छ, ओए हामीलाई खुक्सु कहिले खुवाउँछस् भन्छ। 언제 국수를 먹게 해 줄거야 भनेर सोध्नु, छुल्कयेयो भनेर सोधिन्छ है। हेर्नुहोस् त, 언제 국수를 먹게 해 줄거요। 먹게 해 주다 भनेको खाने गराउनु, खुवाउनु भन्ने अर्थ लाग्छ। कहिले खुक्सु खुवाउँछस् हामीलाई भन्न खोज्छ, कहिले भोज खुवाउँछस्, कहिले बिहे गर्छस् तैँले भन्न खोज्छ। कि कोरियामा पनि नेपालमै जस्ता शब्दहरू प्रयोग गरिन्छ, मजाले प्रयोग गरिन्छ है। अब त्यसो भइसकेपछि 구경 좀 할게요। यसो अवलोकन गर्छु, हेर्छु भन्यो। 안녕하세요, 신발 구경 좀 할게요। नमस्कार, तपाईँकोहरूको यो जुत्ता म यसो हेर्छु, अवलोकन गर्छु भन्दा 네 구경하세요 हुन्छ, घुम्नुहोस्। 운동화는 여기, 구두는 저쪽에 있어요। अर्थात् स्पोर्ट्स सुज चाहिँ यतातिर यहाँ र खुदु भनेको के हो त भन्दाखेरि जुत्ता, छालाको जुत्ता चाहिँ ऊ त्यतातिर छ भने यो चाहिँ कहाँको संवाद होला यो भन्नुहोस् त भन्दा जुत्ता पसलको संवाद होला है त। ल 질문 있으면 물어보세요। 질문 있어요?
없어요, 선생님.
없어요. 자, 질문이 없으면 हामी 한국의 식사 예절मा जाउँ। कोरियाको खानपानको शिष्टाचार है। कोरियाको खानपानको शिष्टाचारमा के छ त भनेर भन्दा 어느 나라에서나 식사할 때 지켜야 하는 예절이 있습니다। कुनै देशमा पनि अथवा जुनसुकै देशमा पनि खाना खाँदाखेरि छिखिदा भनेको तपाईँको पालना गर्नु, छिख्याया हाता भनेको पालना गर्नुपर्ने येजल भनेको शिष्टाचारहरू छन्। जुनसुकै देशमा पनि आफ्नो किसिमका पालना गर्नुपर्ने शिष्टाचारहरू छन्। नेपालमै पनि भने पनि नभने पनि हामीलाई थाहा हुन्छ नि, भात मुसेर खाँदा त्यो मुसेको भात यहाँसम्म ल्याएर मुस्यो भने के सोच्छ, कस्तो घरबाट आएछ मुस्न पनि खानै नपाए जस्तो, टक्क यो हातभन्दा यो बिचको यो छ नि, यो ठाउँभन्दा अलिक तलैबाट थोरै थोरै मुछेर कप्ल कप्ल खाने नि, चपाउँदाखेरि टप्ल्याक चप्ल्याक चप्ल्याक साउन्ड निकाल्यो भने कस्तो हुन्छ, कस्तो रहेछ छ नि। हाम्रै पनि देशमा संविधान होइन नि यो त, लिखितमा कहाँ छ र, यसो दिमागबाटै यसो सोचबुझ सोच समझके नै देखिने चिजहरू हो नि त। हो त्यस्तै जुनसुकै देशमा खाना खाँदाखेरि पालना गर्नुपर्ने शिष्टाचारहरू अवश्य पनि छन्। हानगुक तो येवेन आनिमिदा, कोरिया पनि अपवाद चाहिँ होइन, कोरियामा पनि छ भनेर। यो येवे भनेको अपवाद कसरी भन्दा ये भनेको उदाहरण, येरुल थुरस उदाहरणको लागि है, उदाहरणको लागि भनेर भन्ने हो भने के भने फर इक्जाम्पल भन्नु भने कोरियन भाषामा येरुल थुरस भन्ने, येरुल थुरस अथवा येरुल थुर फोमियन भन्ने अथवा येरुल थुल्मियन भन्ने उदाहरणको लागि, ये भनेको उदाहरण, वे भनेको बाहिर, उदाहरणभन्दा बाहिर, उदाहरणमा नपर्ने, उदाहरणभन्दा बाहिर पर्ने भनेको अपवाद हो कि होइन ल भन्नुहोस् त, हो नि। हो त्यही भएर येवेन आनिमिदा कोरिया पनि अपवाद चाहिँ होइन, कोरियामा पनि छन् त्यस्ता पालना गर्नुपर्ने शिष्टाचारहरू। 식사를 위해 식탁이나 밥상에 앉을 때 अर्थात् खाना खानको लागि टेबलमा बस्दाखेरि, 식탁 भने पनि खाना खाने डाइनिङ टेबल हो, फाप्साङ भने पनि खाना खाने टेबल नै, फाप भनेको भात, साङ भनेको तपाईँको त्यो भात राख्ने टेबल, जस्तै छेकसाङ भन्छ नि त्यस्तैवाला किताब राख्ने टेबल भएपछि छेकसाङ भने नि, खाना राख्ने भात राख्ने टेबल फाप्साङ भनेपछि खाना खानको लागि टेबलमा डाइनिङ टेबलमा बस्दाखेरि अरू नि छुङाङे छोन छारी आन्जल सुइतोरोक फेरि हामीले भनेको अरुण भनेको ठुला बडा मान्छेहरू, ठुला बडा मान्छे सिनियरहरू, छुङाङ भनेको केन्द्र बिचमा, केन्द्रको बिचको सेन्टरको राम्रो छारी छोन छारी राम्रो सिटमा बस्न मिल्ने गरी बस्न सकिने गरी फेरे गरिन्छ। फेरे भनेको अर्काको लागि सोच्नु, अर्काको लागि भनेर विचार गर्नु, ला उसलाई पनि मन दुख्ला कि, मेरो कारणले उसलाई पनि गाह्रो साह्रो पर्ला कि, उसको बारेमा पनि सोचिदिनु पर्छ भनेर सोच्ने तरिका, सोच्ने त्यो मन छ नि, त्यसलाई चाहिँ फेरिया भनिन्छ, फेरिया हादा भनेर भनिन्छ। त्यो विचारलाई चाहिँ फेरिया सिम भनेर भनिन्छ है त। फेरिया सिम भनेको चाहिँ अरूलाई चाहिँ त्यसरी सम्झिदिने, फेरिया हादा भनेको चाहिँ अरूलाई कन्सिडर गरिदिने है। ल अब त्यो भइसकेपछि के हो त भन्दाखेरि खाना खान बस्दाखेरि ठुला बडा मान्छेहरू राम्रो सिटमा बस्न मिल्ने गरी, बिचको राम्रो सिटमा बस्न मिल्ने गरी चाहिँ नि हामीले सोचिदिनुपर्छ भनेको छ। जस्तै उदाहरणको लागि हामी सिक्ताङभित्र गयौँ, रेस्टुरेन्टभित्र गयौँ, त्यो रेस्टुरेन्टभित्र जाँदाखेरि के देखियो त भन्दाखेरि जस्तै यतातिर टिभी छ, टिभी चाहिँ नि बजिरहेछ, त्यहाँ समथिङ केही कार्यक्रम आइरहेछ होला। आज हिजो भर्खर कोरियाको राष्ट्रपतिको चुनाव सक्यो, राष्ट्रपतिको चुनावको कुन पार्टीको कसले कति जितिरहेछ त्यस्तो आइरह होला, केही समाचार आइरह होला, केही रमाइलो कार्यक्रम आइरह होला। बुढाहरू भने साहुहरू सिनियरहरूले उनीहरूले टिभी देख्नेवालातिर चाहिँ उनीहरूलाई राख्ने हो कि हामी हेर्ने हो र? हो, त्यो छोन छारी हो कि एउटा इक्जाम्पल दिएको हो कि मैले। होला सबै रेस्टुरेन्टमा त्यो टिभी नहुन सक्ला, सानो सानो कुरो। किन म होइसिक गर्न जाँदा कुन ठाउँमा प्रोफेसरलाई, अब तपाईँहरूको ख्योसु साजाग्ने भन्छ, हामी त स्टुडेन्ट भिजामा जाने ख्योसुनिम हो, पुरो उही नै हो, कुन सिटमा ख्योसुनिमलाई राख्ने भनेर बुढो पार्किङ गरेर छुच्चा गरेर आउँदै हुन्थ्यो, हामी ख्योसुनिम योगी योगी भनेर राख्थ्यो कि हामीले सिट। बुढालाई यता यसो हेर्दा यसो विचार गर्यो, माहौललाई स्टडी गर्नुपर्छ। नेपालमा जस्तो गुटुङ टुङटुङ हिँडेर हुँदैन, यसो माहौललाई स्टडी गर्नुपर्छ। माहौललाई स्टडी गर्दाखेरि आज अलिकति माहौल चाहिँ अलिकति हेलठट्टा गर्ने खाली छैन, आज खाना त खाँदैछौँ, खाना होइसिक त गर्दैछौँ, तर फलाना फलानालाई काम बिगाऱ्यो भनेर गाली गर्ने खाली दिन छ कि, अथवा रमाइलोको दिन छ, कुनै प्रोजेक्टहरू ठुलो सफल भएर राम्रो इन्कम भएको दिन छ कि, त्यो विभिन्न किसिमलाई चाहिँ नि तपाईँहरूले स्टडी गर्नुपर्छ भने जस्तै त्यहाँनिर माहौललाई स्टडी गरेर यसो चाहिँ नि सिक्ताङलाई हेरेर साहुलाई प्रोफेसरलाई आफूभन्दा ठुला बडालाई कुन डिरेक्सनमा राख्दा, कताको सिटमा राख्दा उहाँहरूलाई सजिलो हुन्छ, राम्रो हुन्छ, टिभी देखाइदिने हो कि, त्यस्ता कुराहरू हेर्नुपर्छ कि। हो, यो चाहिँ छोन छारीको एउटा राम्रो इक्जाम्पल चाहिँ के भन्दा टिभी छ भने टिभी देख्नेतिर राख्ने हो बुढाहरूलाई, हामीले हेर्ने होइन है। ल किन त भन्दा कोरियामा कन्फ्युसियनिजमको कल्चरबाट चल्ने भए भएर आफूभन्दा ठुला बडालाई त पुरै ढोग्ने नै हो कि है। ल अब शिक्षारल सिजा खाल्तेनन् खाना सुरु गर्दाखेरि अरुनी मन्ज सुजरल थन हु थामे थन भनेको के हो त भन्दा थुल्दा, थुल्दामा थुल्दा उचाल्नु प्लस उन हुए भन्ने व्याकरण लगाएको। मान्देल्दाको के हुन्थ्यो? मान्देल्दाको आइज न कस्तो त्यही रोकिन्छ। 만들다को चाहिँ 만든 후에 हुन्छ भने 들다को के हुन्छ? 든 후에, उचालिसकेपछि भन्न खोजेको है। सुज भने त, सुज भने चाहिँ सुत्काराक र छत्काराको सेटलाई, सुत्काराक र छत्काराको चपस्टिक र चम्चाको सेटलाई चाहिँ सुज भनेर भनिन्छ। के भनिन्छ? सुज। एकै शब्दमा सुज भन्ने के? सुजरुल थुन्दा हुने भनेको खाना सुरु गर्दाखेरि ठुला बडा मान्छेहरूले मन्ज भनेको सबैभन्दा पहिला चपस्टिक उचालिसकेपछि आरेत सारामी, यो आरेत साराम भनेको कसरी भन्दा आरे भनेको तल, साराम भनेको मान्छे, दुईटा शब्द मिलेर भन्दाखेरि बिचमा स लाग्छ। वी भनेको माथि, साराम भनेको मान्छे। अब यहाँनिर के हुन्छ? विथ साराम हुन्छ। यसरी चाहिँ स जोड्ने चाहिँ ग्रामर हुन्छ भनेर मैले तपाईँलाई देखाइ पनि सकेँ। आरेत सारामी सुजरुल थुल्गो अरुनी मन्ज शिक्षारुल सिजा खान थाउमे आरेत सारामी मक्की सिजा खाम्निदा भनेको छ। भन्नु खोजेको के हो भन्दा खाना सुरु गर्दाखेरि ठुला बडा मान्छेले सबैभन्दा पहिला चपस्टिक र चम्चा उचालिसके पश्चात साना साना मान्छेले चपस्टिकहरू चम्चा उचाल्ने र ठुला बडा मान्छेहरूले पहिला खाना सुरु गरिसके पश्चात साना मान्छेहरूले खाना सुरु गर्ने। होक्सी यदि केही गरे अथवा मेबी सायद 식사를 먼저 마쳐도, 마쳐도 भने माछिदा, माछिदामा आधो अधो गर्दा माछिदो 어른이 식사를 끝내기 전까지는 자리에서 일어나지 않습니다. यदि केही गरी तपाईहरुले खाना पहिला नै खाएर सके तापनि ठुला बडा मान्छेहरूले खाना सकिने बेलासम्म नसकाउँदासम्म तपाईहरुले त्योभन्दा अगाडिसम्म त्यो ठाउँबाट सिटबाट 일어나지 않습니다. नउठ्ने। भनेपछि ठुला बडा मान्छे यहाँनिर हजुरआमाले खाइरहनु भएको छ भने तपाईँले खाएर सके पनि चुप्पो लागेर हेर्दा बस्ने है, त्यसरी चाहिँ गर्ने। किन भन्दा नउठ्ने, ठुला बडा मान्छेहरू खाइरहेको छ भने उनीहरूले नसकेसम्म हामी नउठ्ने। 식사할 때는 포크와 나이프 대신 숟가락과 젓가락을 사용하는데 숟가락으로는 밥과 국을 먹고 젓가락으로는 반찬을 먹습니다. अर्थात् खाना खाँदाखेरि पोख भनेको तपाईँको के हो त भन्दाखेरि फोर्क अथवा काँटा, खाना खाँदाखेरि काँटा र नाइफ भनेको नाइफ अथवा चक्कु, काँटा र चक्कुको सट्टामा चपस्टिक र चम्चा र चपस्टिक प्रयोग गरिन्छन्। र चपस्टिक सुत्काराक भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि चम्चा, चम्चा चाहिँ भात र फुक भनेको झोल, भात र झोल खानलाई र चपस्टिक छत्काराक मार्फत चाहिँ के खाने त भन्दा फान्छान अर्थात् साइड डिसहरू खाइन्छ। तपाईँले रियलमा है, रियलमा यसो भन्यो भने यो जुन फान्छानहरू छ नि, अघि नै मैले देखाएको यो फान्छान, यो फान्छान चम्चाले निकाल्नु निस्किँदै निस्किन्न, चम्चाले झन् चिप्लिन्छ के, चम्चाले यसो गरेर बरु काँटाले रोप्दा आउँछ होइन, चम्चाले यसो गर्नु न आउँदै आउँदैन झन्। सबसे सजिलो त चपस्टिकै हो कि, चपस्टिक। तपाईँलाई के यसरी समाइरा होला जस्तो लाग्छ, रियलमा चपस्टिकले नै राम्रोसँग समाउन सकिन्छ। चम्चाले त यस्तो गर्यो जोत्या जस्तो हुन्छ, झन् यो पोखिन्छ मात्रै के है। भनेपछि अब झोललाई त चम्चाले नै खानुपर्छ, चपस्टिकले खाने त भएन। अनि यो भातलाई पनि चम्चाले खाइन्छ, तर आजकल यो भात पनि चपस्टिकले खान्छन् मान्छेहरूले है। स्टिकी राइस हुन्छ नि त, नेपालको जस्तो खुर्रा भात भयो भने चपस्टिकमा आउँदैन, तर कोरियाको त स्टिकी राइस हुन्छ, त्यो कारणले। अनि 그러나 यद्यपि 요즘은 밥도 젓가락으로 먹는 사람들이 많아졌습니다. आजकल खाना पनि भात पनि चपस्टिकले खाने मान्छेहरू बढ्दै गएका छन्। 숟가락과 젓가락은 동시에 들지 말아야 하고 며 आयो भने गोले रिप्लेस गर्ने 밥그릇이나 국그릇을 손으로 들고 먹으면 안 됩니다. अर्थात् चपस्टिक र चम्चा थोङ्सी भनेको एकैचोटि एकै साथमा भन्नु खोजेको, थोङ भनेको एकै सिङ्गल, सी भनेको सिगान अथवा समय, एकै समयमा, एकै समयमा थुल्दा भनेको उचाल्नु, थुल्जी मारायाको उचाल्नु हुँदैन। चम्चा पनि चपस्टिक पनि यसरी चम्चा नि चपस्टिक पनि एकैचोटि हातमा यसरी उचाल्नु हुँदैन। र खानाको बाउल हुन्छ नि, फापकृत र खुखृत भनेको तपाईँको झोलको बाउललाई चाहिँ सोनु र थुल्गो मगुमेन आन्देमिदा, हातले उचालेर खानु हुँदैन, यसरी यसरी खाने होइन कि तल झुकेर खाने, तल झुकेर खाने है। अनि त्यसपछि तपाईँको 보통 밥과 국은 개인별로 먹지만 반찬은 함께 나누어 먹습니다. प्रायः जसो भात र झोल हुन्छ नि त्यो चाहिँ 개인별로 एक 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 अर्काको व्यक्तिगत रूपमा तपाईँको तपाईँलाई मलाई मलाई नै आफ्नो आफ्नो प्लेटमा चाहिँ खाइन्छ, खाइए तापनि भान्छान चाहिँ अर्थात् साइड डिस चाहिँ नि सँगै नानुओ मक्समिदा, बाँडी चुडी खाइन्छ। भान्छान चाहिँ बाँडी चुडी खाइन्छ। 예전에는 पहिला पहिलाको कुरा गर्ने हो भने 찌개나 찜을 여러 사람이 함께 먹기도 했지만, 찌개 भनेको तपाईँको 된장찌개, बुदेचिगे, विभिन्न किसिमको सुपको आइटमहरू, अनि चिम भनेको विभिन्न किसिमको के भन्छ बाफले बनाएको चाहिँ आइटमहरू, त्योहरू 여러 사람 धेरै मान्छेहरू सबैजना 함께 सँगै खाने पनि गरिन्थ्यो। तर 요즘은 개인 접시에 덜어서 먹는 사람이 많습니다। अहिले चाहिँ आफ्नो 개인 접시मा आफ्नो व्यक्तिगत प्लेट हुन्छ अगाडि, त्यसमा थल्दा, थल्दा भनेको चाहिँ पस्किनु, आफ्नोमा पस्केर खाने मान्छेहरू धेरै छन्। जस्तै उदाहरणको लागि है, कोरियामा खाना खाँदाखेरि कुन प्लेट मेरो कुन प्लेट तेरो होइन, छुट्याउनै गाह्रो हुन्छ कि। ल हेर्नुहोस्, अब यहाँ तपाईँहरूलाई मैले देखाएँ भने यो गरौँ कि यो गरौँ, पक्नुहोस्, हेर्नुहोस् यहाँ। अब यहाँ भयो, अब यहाँ हेरौँ न, यहाँ हेर्नुहोस् त, कुन खाना मेरो कुन खाना तेरो, बुझ्ने गाह्रो। अब म यहाँबाट बुझाइदिन्छु तपाईँलाई, ट्याक्क भने जस्तै फोटो आयो कि। ल हेर्नुहोस्, यो फोटोबाट म बुझाइदिन्छु। हेर्नुहोस् यहाँ, यो फोटोबाट तपाईँहरूले के बुझ्नुपर्छ थाहा छ? कोरियामा गएर ए यो पनि खाने यो पनि खाने यस्तोसम्म हुन्छ कि, ए यहाँको नि निकाले यहाँको नि निकालेछ, निकाल्दा निकाल्दा अलि पर गएर उसको वाला भात पनि निकाल्ला फेरि केटाहरू। हेर्नुहोस्, चम्चा एक सेट, दुई सेट, तिन सेट, चार सेट, चारजनाको सेटिङ हो यो। भात पनि एउटा, दुईटा, तिनटा, चारवटा, आफ्नो आफ्नो लागि छुट्टा छुट्टै भात छ भने चाहिँ यो पर्सनल भात हो, मेरो मेरै, उसको उसकै, उसको उसकै। यहाँनिर यो जुन छ नि यो खोङनामुल हो, अर्थात् चाहिँ यो खोङ भनेको भटमास, भटमासको उ गरेको हुन्छ कि खोङ नामुल, भटमासको चाहिँ नि तपाईँको टुसा उमारेर क्वाटी बनाएर बेच्छ। यो फ्याक्ट्रीमा क्वालिटी मेन्टेन गरेर प्याकिङ गरेर डेट एक्सपायर सहित बेच्छ। नेपालीले यस्तो बेच्न सकेका खोइ, राम्रो आम्दानी हुन्छ होला नि त। क्वाटी त नेपालीले पनि खान्छ, केही त्यो क्वाटी खाने दिन मात्र खाने हो र क्वाटी होइन, यस्तो स्वास्थ्यवर्धक चिजहरू। म त विदेशमा हुँदा त हप्ताको एकचोटि त क्वाटी खान्थेँ, केही गर्नु पर्दैन, झन् सजिलो बनाउनलाई। के भन्छ भटमास के के राजमा के छ भिजाएर राखिदिने, उम्रिरहन्छ, केही हेरिदिनु नै पर्दैन। ल उम्रियो भनेपछि प्रेसर कुकरमा सिटी हालिदिने, सकियो है। कोरियामा यसरी खान्छ हो यो। अब हेर्नुहोस्, यो पनि एउटा यसलाई, एउटा यसलाई, एउटा यसलाई, सब यो एक एकजनालाई हो। तर यो चाहिँ दुईटा छ भने चाहिँ यो दुईटा छ भने यो दुईटा चाहिँ तिमीहरू दुईजना यताको दुईजना खाने, यो चाहिँ यताको खाने, यो पनि दुईटा छ, यो एउटा मात्र, यो पनि दुईटा छ। कुनै चिज एउटै मात्र छ भने अब यो सबै चारैजनाको लागि हो भनेर बुझ्ने कि सबै मान्छे मान्छेलाई छ, आफ्नो आफ्नो खेइनको लागि हो, खेइन बेल्लो पर्सनलको लागि हो भनेर बुझ्ने, यस्तो खेइन बेल्लो हो। र एउटै मात्र छ भने सबैको लागि एउटा हो, दुईटा दुईटा छ भने एक एउटा हो। जस्तै यो एउटा मात्र छ हो आइटम भने चाहिँ यो सबैले यही नै सेयर गरेर खाने हो। त्यो कारणले गर्दा सबै सेयर गरेर खाने हो भने चाहिँ यो चाहिँ अलिकति माहौललाई पनि बुझ्नुपर्छ होइन। मैले मात्र मलाई यो मिठो लाग्छ भनेर यही मात्र खाने पनि होइन कि अरूको लागि पनि राख्दैन। त्यस्ता साना साना कुराहरू पनि सम्झिनुपर्छ, ख्याल गर्नुपर्छ कि त्यस्ता कुराहरू। यहाँनिर सबै छ नि, मैले भने होइन चारवटा छ, चारवटा छुट्टै छुट्टै छ। अनि यो जुन छ नि यो प्लेट हो, यो प्लेटलाई चाहिँ नेपालमा यस्तो प्लेट माग्दा के भन्छ, साइड प्लेट दिनुहोस् न भन्छ है, साइड प्लेट दिनुहोस् न भन्छ हो। कोरियामा चाहिँ के भन्छ, साइड होइन आप भन्छ। आप भनेको कि अगाडि आप छप्सी भन्छ, के अरे आप छप्सी, आप छप्सी छुसेयो भन्यो भने साइड प्लेट दिनुहोस् भने कि यस्तो, अनि यस्तो प्लेट ल्याइदिन्छ, अनि त्यस्तो प्लेटमा आफ्नो भाग हाल्ने अनि आफ्नै खाने, अनि फेरि सकेपछि यताबाट आफ्नोमा फेरि पस्किने हो। त्यो ठुलो प्लेटबाट आफ्नो प्लेटमा पस्किनुलाई नै थल्दा भन्छ। त्यसमा आस अस गर्दा थरस भएको थल्दा, आयो अयोमा के हुन्छ, थरयो हुन्छ, आस असमा थरस हुन्छ है त। भनेपछि के हो त भन्दा पहिला पहिला चाहिँ यस्ता चिगे चिमहरू धेरै मान्छेहरूसँगै खाने गर्दथे, तर आजकल चाहिँ खेइन छप्सी त्यही आफ्नै प्लेटमा, आफ्नो यस्तो आप छप्सी भन्छ नि हो, आफ्नै प्लेटमा थरस भनेको तपाईँको के हो त भन्दाखेरि पस्केर खाने मान्छेहरू धेरै छन्। 그리고 식사 중에 खाना खाने बेलामा 의자에 발을 얹거나, अन्ता, अन्ता भनेको कुर्सीमा खुट्टा चाहिँ यसरी उ गरेर अनि खुट्टामाथि राखेर यसरी खान्छ नि मान्छेले हात राखेर, हो त्यस्तो खुट्टा चढाउनु कि है, कुर्सीमाथि खुट्टा चढाउने। अनि 음식을 씹는 소리, 씹다, 씹다 भनेको के हो, चपाउनु। आयो अयोमा के हुन्छ, शिवयो हुन्छ है। भने 음식을 씹는 소리 भनेको चपाएको आवाज, चपाउने आवाज, स्वर 크게 내는 것은 좋지 않습니다। ठुल्ठुलो आवाज निकाल्नु, चपाउँदाखेरि चप्ल्याक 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 त्यस्तो आवाज निकाल्नु पनि राम्रो होइन। यी हेर्न त यहाँ चप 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 आएको छ नि, यो पनि राम्रो होइन। यसरी प्लेट उचाल्नु पनि राम्रो होइन, होइन भनेर देखाएको छ है। 음식을 먹기 전에 खाना खानुभन्दा अगाडि 잘 먹겠습니다, म मिठो गरी म राम्रो गरी खान्छु। र 다 먹은 후에는 सबै खाइसकेपछि 잘 먹었습니다, मैले राम्रोसँग खाएँ, मैले मिठो गरी खाएँ भन्ने रागो भनेर 인사를 합니다, अर्थात् अभिवादन गरिन्छ भनेर भनेको छ। ल यसमा केही समस्या छ भने सोध्नु होला। छिल्नु।
जस्तै सर यो आप छप्सी मगाउँछन् होइन, अनि खान्छन्, त्यो उठाएर खान्छन् कि राखेरै खान्छन् सर?
आपचप्सी पनि राखेरै खाने, उचाल्ने होइन।
ए
उचाल्नु राम्रो मानिन्न कि है।
हस् सर।
ल त मैले काका काकाको पिक्चर ल्याएर के गरेर बुझाउँछु नि, यो मेरो आफ्नो तरिका हो, सकेसम्म बुझाइदिउँ भन्ने हो। अब तपाईँहरूले के बुझ्नुहुन्छ कति बुझ्नुहुन्छ भन्ने कुरा हो है।
हजुर सर।
यति भनेन भने केटाकेटी फेरि ओ सबै ठाउँको लिएर उचालेर सबै ठाउँको लिँदै खाने रहेछ भने चाहिँ अर्काको भात पनि लिएर खाइदिएला क्या फेरि केटाकेटी सब यता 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 चाहिँ नि सीमा नाग्दै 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 जाँदा अर्काको देशको पनि कपडाक्क ल्याएर खाने, अनि त्यसपछि गाली खान्छ। अनि या म हान्नु गया के गर्छस् है भनेर अनि गाली खान्छ
뭐 하는 거야?
है। 질문이 있어요?
없었어요, 선생님.
없는 것 같아요.